साथीहरू नमस्कार अनि स्वागत छ हाम्रो यस क्विज ब्राइटर नलेजमा। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी विभिन्न विषयवस्तुमा रहेर नयाँ जानकारीहरू पस्कने गर्छौँ। तपाईँहरू सामु रहेर विभिन्न प्रश्नोत्तर, विभिन्न मोटिभेसनल भिडियो लगायत तपाईँलाई काम लाग्ने विभिन्न जानकारीहरू हामी यस च्यानल अन्तर्गत रहेर दिने गर्दछौँ। ओके मित्रहरू, आजको एपिसोडमा पनि लोक सेवा आयोगमा चासो भएका मित्रहरूलाई मध्यनजर गर्दै हामीले सामग्री लिएर आएका छौँ। कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ मित्रहरू। कुनै गुनासो भए हामीलाई कमेन्ट बक्समा गएर पनि छाड्न सक्नुहुनेछ। मित्रहरू, यहाँनिर आवाजमा हो म डिआर काफले। साथीहरू, पक्कै पनि हामीसँग यदि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। ओके, हामीसँगै रहने प्रयास गर्नुहोला। लाइक, सेयर अनि कमेन्ट त छँदैछ मित्रहरू। ओके, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण आयोजना अन्तर्गत 753वटै स्थानीय तहका लागि एमआइए अपरेटर र फिल्ड सहायक पदका लागि 1989, ओके, 1989 पदका लागि दरखास्त आह्वान गरेको सूचना छ यहाँनिर। जसमध्ये एमआइएस अपरेटर 994 जनाको माग गरिएको छ भने फिल्ड सहायकका लागि 995 जनाको माग गरिएको छ। ओके, तपाईँलाई मैले विस्तृत रूपमा विज्ञापन देखाउने छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग सिंहदरबार काठमाडौँद्वारा प्रकाशित यो चाहिँ विज्ञापनमा सम्पूर्ण विवरणहरू यहाँ खुलाइएको छ। तपाईँले सर हेर्न सक्नुहुनेछ। यस विभागबाट सञ्चालित सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण आयोजना अन्तर्गत 753, ओके, 753वटै स्थानीय तहमा रहने जुन सेवा इकाइमा आवश्यक एमआइएस अपरेटर र फिल्ड सहायक पदमा खुला प्रतिस्पर्धाद्वारा करारमा के गर्ने भने नियुक्त गर्नुपर्ने भएकाले चाहिँ तल दिएको ओके योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 15 दिनभित्र, ओके, 2076 5/31 गते अपराह्न 5 बजेसम्म यस विभागको वेबसाइट यहाँ दिएको छ। ओके, www.donidcr.gov.np मा चाहिँ तपाईँ एप्लिकेसन ओके लिङ्क अथवा लिङ्क यहाँ एप्लिकेसन ओके donidcr.gov.np बाट पनि तपाईँले अनलाइन दरखास्त चाहिँ भर्न सक्नुहुनेछ। त्यो चाहिँ आह्वान गरिएको छ। तपाईँलाई मैले भनिहालेँ, पुनः हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईँले अनलाइन दरखास्त भर्न सक्नुहुनेछ। ओके, त्यसै गरी यहाँनिर पद भनेको एमआइएस अपरेटर राजपत्र अङ्कित ओके प्रथम श्रेणी सरह रहेको छ। आवश्यक पद सङ्ख्या चाहिँ 994 जना भनिएको छ। आवश्यक न्यूनतम योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट +2मा कम्प्युटर विषय लिई उत्तीर्ण गरेको वा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको र मान्यता प्राप्त संस्थाबाट कम्तीमा 6 महिना कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको भनेर भनिएको छ। त्यसै गरी अर्को पद भनेको फिल्ड सहायक भनिएको छ। राजपत्र पत्राङ्कित द्वितीय श्रेणी सरह आवश्यक पद सङ्ख्या 995 जना हो मित्रहरू। त्यसै गरी आवश्यक न्यूनतम योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेकोले पनि आवेदन दिन पाउनेछ यसको लागि। ओके, त्यसै गरी माथि उल्लेखित पदहरूका लागि चाहिँ तलब भनेको नेपाल सरकारको नियमअनुसार नै हुनेछ भनेर भनिएको छ यहाँनिर। त्यसै गरी दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको यस्तो खालको क्राइटेरिया छ। त्यसै गरी भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी कुनै पनि कारबाहीमा नपरेको व्यक्ति हुनुपर्नेछ। ओके, त्यस्तो खालको व्यक्ति हुनुपर्नेछ। लगायत अन्य अन्य कुराहरू पनि तपाईँले यहाँ चाहिँ हामीलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ मित्रहरू। ओके, हामीलाई पज गरेर तपाईँले हेर्न सक्नुहुनेछ। ओके, त्यसै गरी अपलोड गर्नुपर्ने कागजातहरूमा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र, पासपोर्ट साइजको फोटो, हालसालै खिचेको, न्यूनतम शैक्षिक योग्यता लगायतका यहाँ तपाईँले सम्पूर्ण विवरण मैले यहाँ दिएको छु, सरसर्ती हेर्न सक्नुहुनेछ। र जुन वेबसाइटमा, ओके, यो वेबसाइटमा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ भनेर भन्दाखेरि चाहिँ एप्लिकेसन भर्न सक्नुहुनेछ। ओके, कुनै पनि पदको लागि स्थानीय तह छनौट गरी अनलाइन दरखास्त दिनुपर्नेछ। ओके साथीहरू, अन्य कुनै पनि गुनासा भएदेखि चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। ओके, अर्को महत्त्वपूर्ण एपिसोड लिएर आउनेछु र यस्तै सामग्रीहरूका लागि हामीलाई फलो गर्न नबिर्सनु होला। ओके, आजको एपिसोड हामी छुट्टिन्छौँ। आवाजमा म डिआरका आफूलाई बिदा दिनुहोस्। नमस्ते।